हुन्छ, तपाईहरु सबैजनालाई जय मसीह अनि धेरै स्वागत छ तपाईहरु सबैजनालाई। हुन्छ, हामी सुरुमा प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको यो दिन तपाईले नै दिनुभयो पिता, अनि सङ्गति पनि तपाईले नै दिनुभयो। अनि प्रभु हाम्रो माझमा वचन दिनुभएको छ। अनि प्रभु त्यसै गरी प्रभु प्रार्थना गर्छौँ यो खण्डबाट बाँड्नलाई सहायता दिनुभएको होस्। अनि तपाईँको जनहरूलाई अनि जस जसले चिन्नुभएको छैन पिता, उहाँहरूलाई पनि बुझ्नलाई सहायता दिनुभएको होस्। धन्यवाद प्रभु, बाँकी समय तपाईँको हात राख्छु जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, प्रेरित 10:43 तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। प्रेरित 10:43। हुन्छ, म यो पढ्नेछु। यहाँ लेखिएको छ, उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनी सबै भविष्यवक्ताहरूले उहाँकै विषयमा गवाही दिन्छन्। अनि मैले यसको शीर्षक राखेको छु, उहाँमाथि विश्वास गर्ने हरेकले पापहरूको क्षमा पाउनेछ। उहाँमाथि विश्वास गर्ने हरेकले पापहरूको क्षमा पाउनेछ। अनि यहाँ यो खण्डमा हामी देख्छौँ कर्नेलियस अनि पत्रुसलाई देख्छौँ। अनि कर्नेलियसको त्यहाँ हामी देख्छौँ आफ्नै शाखा सन्तानहरू देख्छौँ। त्यहाँ पत्रुसको वचन चाहिँ सुनिरहेको हामी देख्छौँ। यहाँ हामी 24मा देख्छौँ कि कर्नेलियस चाहिँ सिजरियामा थिए अनि उनका शाखा सन्तानहरू थिए अनि इष्टमित्रहरू हामी त्यहाँ देख्छौँ 24मा, 10:24मा त्यहाँ भेला भएका थिए, त्यो कुरा हामी देख्छौँ। अनि त्यसपछि हामी देख्छौँ कि कर्नेलियस प्रार्थना गरिरहेका थिए परमेश्वरको वचन सुन्नलाई। अनि त्यसपछि परमेश्वरले त्यो प्रार्थनाको जवाब पनि दिनुभयो, एउटा स्वर्गदूतलाई पठाउनु भयो। अनि स्वर्गदूत आएर कर्नेलियसलाई यसरी भन्यो, त्यहाँ जोपामा एकजना व्यक्ति छन्, अनि जसको नाम चाहिँ पत्रुस हो, उसलाई बोलाइ पठाऊ, त्यसरी भन्नुभयो एउटा स्वर्गदूतले। अनि त्यो हामी देख्छौँ 30 देखि 32मा त्यो कुरा हामी देख्छौँ। अनि त्यसपछि पत्रुसलाई यसरी बोलायो परमेश्वरको वचन सुन्नलाई। अनि तब पत्रुसले त्यो सुनेपछि तुरुन्तै आयो। अनि पत्रुसले यसरी भन्यो, यहाँ हामी देख्छौँ 29मा, दोस्रोमा हामी यहाँ देख्छौँ, यसकारण म सोध्दछु कुन मनसायले तपाईँहरूले मलाई बोलाउनु भएको हो? यसरी पत्रुसले सोधिरहेको छ उनीहरूलाई, कुन मनसायले। अनि यसको उत्तर चाहिँ कर्नेलियसले दिइरहेको छ। 33 पदमा हामी हेरौँ। अनि 33 पदमा यसरी भनिरहेको छ, यसकारण तुरुन्तै मैले तपाईँ कहाँ पठाएँ अनि तपाईँले आइकन असल गर्नुभएको छ। यसकारण अब परमेश्वरद्वारा तपाईँलाई आज्ञा भए सबै कुराहरू सुन्नलाई हामी सबै यहाँ परमेश्वरका सामुन्ने उपस्थित छौँ है। अनि के सुन्नलाई? परमेश्वरको वचन सुन्नलाई कर्नेलियसहरूले उपस्थित भएको हामी देख्छौँ। पत्रुसबाटको सुसमाचार सुन्नलाई, परमेश्वरको विषयमा सुन्नलाई, बुझ्नलाई।
अनि त्यो कुरा देख्छौँ। अनि त्यसपछि यहाँ हामी देख्छौँ कि पत्रुसले यसरी उनीहरूलाई सुनाइरहेको छ परमेश्वरको वचन। 34 पदमा त्यहाँ भनिएको छ कि परमेश्वर कसैलाई पक्षपात गर्नुहुन्न, अनि त्यहाँ उहाँको डर मान्ने सबै धार्मिकताको काम गर्दछ, यसरी बताइरहेको छ 35 पदमा। अनि त्यसपछि त्यहाँ अझै बताएको छ, उनीहरू उहाँका लागि ग्रहणयोग्य हुनेछ। उहाँको डर मान्ने धार्मिकताको काम गर्छ र उहाँका लागि ग्रहणयोग्य हुनेछ। अनि अझै 36 पदमा त्यहाँ देख्छौँ कि उहाँ सबैका प्रभु हुनुहुन्छ, यसरी पत्रुसले बताइरहेको छ। अनि अझै हामी देख्छौँ 37देखि 38सम्म त्यहाँ पत्रुसले बताइरहेको छ कि उहाँले मानिसहरूलाई प्रचार, भलाइ र उनीहरूको बीचमा आश्चर्य कर्म प्रभु येशू ख्रीष्टले गर्नुभएको थियो, त्यसरी बताउँदै हुन्छ है। अनि अझै पत्रुसले बताउँदै हुन्छ, उहाँलाई मानिसहरूले क्रुसमा झुन्ड्याउनु भयो, मार्नुभयो, जसको साक्षी हामी हौँ, यसरी भन्दै हुन्छ। अनि त्यो कुरा हामी 39 पदमा हामी देख्छौँ। अनि उहाँले अझै बताउँदै हुन्छ पत्रुसले, उहाँ मरेपछि तेस्रो दिनमा बौरी उठ्नुभयो र हामी उहाँसँगै खायौँ पियौँ, त्यसरी भन्दै हुन्छ पत्रुसले। यसरी प्रभु येशू ख्रीष्टको विषयमा गवाही दिइरहेको छ। त्यो 40देखि 41मा हामी देख्छौँ। अनि 42मा चाहिँ उहाँ 42मा यसरी भनेको छ, उहाँले मेरो विषयमा मानिसहरूलाई प्रचार गर भन्ने आज्ञा दिनुभयो। अनि प्रभु येशू ख्रीष्टले साँच्चैमा सबै उहाँको जनहरूलाई आज्ञा दिनुभएको छ के गर्न? सुसमाचार सुनाउनलाई। अनि त्यही सुसमाचार हामी पनि सुन्यौँ भविष्यवक्ताहरूबाट है, सुन्दै आएको छौँ, अहिले पनि हामी सुन्दैछौँ। अनि त्यसैले हामी नम्बर 1 हेर्नेछौँ कि सबै भविष्यवक्ताहरूले उहाँकै विषयमा गवाही दिन्छन्। अनि हामीलाई थाहा छ, तपाईँहरूले अवश्य पढ्नु भएको छ, बाइबलमा पाउनु भएको छ कि भविष्यवक्ताहरूले चाहिँ प्रभु येशू ख्रीष्टकै विषयमा गवाही दिइरहेको छ है। अब त्यहाँ येशू ख्रीष्ट कन्या केटीबाट आउनुहुनेछ, यशायाहको पुस्तकमा 7 अध्यायमा त्यहाँ बताएको छ। अनि प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुनेछ, मारिनुहुन्छ, अनि उहाँलाई गिल्ला गर्नेछ, हामी भजन सङ्ग्रह 22मा पाउँछौँ। अनि यसरी भविष्यवक्ताहरूले उहाँको विषयमा गवाही दिइरहेको हामी पाउँछौँ है। त्यसैले हामी बाइबलभरि देख्छौँ कि भविष्यवक्ताहरूले चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा गवाही दिइरहेको छ। उहाँ किन आउनुभयो है, किन आउनुभएको होला? उहाँ चाहिँ पापी मानिसको लागि आउनुभयो थियो। उहाँ हाम्रो पापहरू क्षमा गर्नलाई यो संसारमा आउनुभयो, हामीलाई जीवन दिनलाई यो संसारमा आउनुभयो। अनि हामी त्यो कुरा यूहन्ना 3:16 हामी देख्छौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि के नहोस्, नष्ट नहोस्, तर उसले के पाओस्, अनन्त जीवन पाओस्। परमेश्वरले संसारको मानिसहरूलाई बचाउनलाई, जीवन दिनलाई, अनन्त जीवन दिनलाई उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। अनि यहाँ लेखिएको छ 43मा, उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ। के पाउनेछ? पापहरूको क्षमा।
कसलाई विश्वास गरेर? प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ हामी चाहिँ पापहरूको क्षमा पाउन सक्छौँ। अरू कुनै कुरामा तपाईँले पापहरूको क्षमा पाउन सक्नुहुन्न। बाइबलमा भनिएको छ प्रेरित 4:12 स्वर्गमुनि मानिसहरूको बिचमा कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउन सक्छौँ, तर केवल येशू ख्रीष्टद्वारा हामीले मुक्ति पाउन सक्छौँ, केवल येशू ख्रीष्टद्वारा। अनि येशू ख्रीष्टलाई विश्वास गरेर। अब विश्वास चाहिँ के हो? विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा भर पर्नु हो, भरोसा गर्नु हो। के को लागि? मेरो पापको लागि कलवरी क्रुसमा येशू ख्रीष्ट मर्नुभयो, त्यसको लागि तपाईँले भरोसा गर्नुपर्छ, उहाँमा विश्वास गर्नुपर्छ, अनि मात्र तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। विश्वास मात्र होइन, त्यहाँ दुईवटा कुरा माग गरेको छ परमेश्वरले प्रेरित 20:21 विश्वास अनि पश्चाताप। पश्चाताप चाहिँ परमेश्वरमा गर्नुपर्छ, विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा गर्नुपर्छ। त्यसरी हामी बाइबलमा पाउँछौँ। अनि यो दुईवटा कुरा गरेर हामीले मुक्ति पाउन सक्छौँ, हामीले जीवन पाउन सक्छौँ। अनि यहाँ भनेको छ उहाँको नामद्वारा पापहरूको क्षमा हुनेछ। उहाँको नाम पुकार्नेले हरेकले के पाउनेछ? पापहरूको क्षमा पाउनेछ। अनि रोमीको पुस्तकमा त्यहाँ जाउँ, रोमी 10मा लेखिएको छ कि यदि तिमीले आफ्नो मुखले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्यो भने उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ। र यदि यहाँ भनेको छ तिमीले आफ्नो मुखले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्यो भने हामीले के पाउनेछौँ? अन्तमा लेखेको छ मुक्ति पाउनेछौँ, मुक्ति। त्यसैले यहाँ तपाईँहरू जतिजना प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, चिन्नु भएको छैन, तपाईँहरूलाई म भन्न चाहन्छु कि उहाँ चाहिँ तपाईँको पापको लागि कलवरी क्रुसमा मर्नुभयो, गाड्नुभयो, बलिदान दिनुभयो अनि तेस्रो दिनमा उहाँ सामर्थ्यसहित बौरी उठ्नुभयो। उहाँ तपाईँको पापको लागि बलिदान दिनुभयो। अनि त्यो हिब्रू 9:22 लेखिएको छ, रगत नबगाई मानिसहरूको पापहरूको क्षमा हुँदैन। त्यसैले रगत बगाउनलाई प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि तपाईँलाई जीवन दिनलाई उहाँ क्रुसमा मर्नुभयो, गाड्नुभयो, तेस्रो दिनमा बौरिनुभयो। अब जसले उहाँमाथि विश्वास गर्छ उसले जीवन पाउनेछ, मुक्ति पाउनेछ। हुन्छ, म यति नै गर्न चाहन्छु। हुन्छ, धन्यवाद।